दर्शकवृन्द, 70 करोड कमिसनको डिल गरेको अडियो प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएका गोकुल प्रसाद बास्कोटा निर्दोष साबित भए पुनः सोही जिम्मेवारीमा फर्किने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यो प्रकरणबारे अडियो नै नक्कली हुन सक्ने भन्दै बास्कोटाको बचाउ गरेका थिए। बास्कोटाको अडियो प्रकरणले चौतर्फी सरकारमाथि प्रहार विरोध हुँदा समेत प्रधानमन्त्री ओलीले उनको बचाउ गरेका थिए। उनले बास्कोटामाथि गम्भीर आरोप लागेकाले राजीनामा दिएको बताएका थिए। बास्कोटा अहिले पनि प्रधानमन्त्रीको भक्तपुर स्थित बालकोटको निजी निवासमा बस्दै आएका छन्। ओलीको प्रिय पात्र हुन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा बास्कोटाले विजय प्रकाश मिश्रसँग कमिसनको डिल गरेको अडियो सार्वजनिक भएको थियो। अहिले बास्कोटाले सम्हालेको मन्त्रालय अर्थमन्त्री समेत रहेका डाक्टर युवराज खतिवड़ालाई सुम्पिएका छन्। बास्कोटाको अडियो प्रकरणको छानबिनका लागि प्रतिपक्षी दल समेतले माग गर्दै आएको छ। तर उनीमाथि अहिलेसम्म अख्तियार वा अन्य कुनै छानबिन गर्ने निकायले काम थालेको छैन। यो बीचमा बास्कोटाले आफूमाथि गाली बेइज्जती भएको भन्दै जिल्ला अदालत काठमाडौँमा मिश्र विरुद्ध मुद्दा समेत दर्ता गराएका छन्। प्रधानमन्त्री ओलीले भोलि बास्कोटा यो प्रकरणमा निर्दोष साबित भए उनलाई नै पुनः पुरानै जिम्मेवारीमा ल्याएर विपक्षीलाई जवाफ दिन सक्ने पनि गाईगुई चलेको छ। उता बास्कोटा प्रकरणमा नेकपाका नेता विष्णु रिजालले समेत यो प्रकरणमा बास्कोटा निर्दोष भएको सङ्केत गरेका छन्। उनले आजै मात्रै सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै बास्कोटाको बचाउ गरेका छन्। उनले लेखेका छन्, अडियो टेप मार्फत आफ्ना बारेमा प्रश्न उठेकाले गोकुल बास्कोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट नैतिकताका आधारमा राजीनामा दिइसकेकाले बाँकी कुरा त्यो प्रश्न निरूपणसँगै टुङ्गिएलान्। तर दुईवटा कुरा चाहिँ सुरुदेखि नै स्पष्ट छ। पहिलो, अडियो टेपमा उल्लेख गरिएका अनुसारको स्विस कम्पनीसँग सुरक्षण मुद्रण सम्बन्धी नेपाल सरकारको कुनै कारोबार भएको छैन। उक्त कम्पनी छनौट प्रक्रियामा सामेल नै भएको छैन। यतिसम्म कि कुनै पत्राचार पनि भएको छैन। यसर्थ कुनै आर्थिक कारोबार नै नभएको कम्पनीसँग जोडेर भ्रष्टाचारको सामान्य आशंका गर्न पनि सकिँदैन। दोस्रो, अडियो टेपलाई नै आधार बनाउने हो भने पनि 27-28 अर्बमा प्रेस ल्याउन सकिने उल्लेख छ। जबकि फ्रान्सको कम्पनीसँग अगाडि बढाएको र सम्झौताका लागि अन्तिम अवस्थामा पुगेको प्रस्ताव 23 अर्बमा प्रेस ल्याउने कुरा टुङ्गिएको छ। यदि भ्रष्टाचार नै गर्ने हुँदा त्यही 27-28 अर्बको प्रस्ताव अघि बढाए हुन्थ्यो नि कि 4-5 अर्बको कामको प्रस्ताव गोकुलजीले मन्त्रीको कुर्सीमा बसेर कुन प्रसङ्गमा लापरवाहीपूर्ण रूपमा मन छाम्ने हिसाबले वा बजार मूल्य कति रहेछ भनेर बुझ्ने हिसाबले कुरा गर्नुभयो, त्यसको नैतिक जिम्मा लिएर मूल्य चुकाइसक्नु भएको छ। बाँकी त सम्बन्धित निकायहरूले निर्क्यौल गर्लान्। यो खबर हामीले रिपोर्टर्स नेपालबाट साभार गरेका हौँ। स्वतन्त्र पार्टीले संसदको नियन्त्रणमा रहने राजसंस्था कायम गर्न संविधान संशोधनको प्रस्ताव गरेको छ। सत्तारूढ दलले कुनै व्यक्ति र स्वार्थ समूहका लागि संविधान संशोधनको बहस गर्नुभन्दा दलीय राजनीतिभन्दा माथि रहेको संसदको नियन्त्रणमा रहने राजसंस्था कायम गर्न संशोधन गर्न प्रस्ताव राप्रपाले गरेको हो। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद राजेन्द्र लिङ्गदेनले 3 तहको सरकार हटाएर 2 तहको सरकार निर्माण गर्नुपर्ने, जनप्रतिनिधिको संख्या घटाउनुपर्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तथा पुनः समानुपातिक प्रणालीबाट संसद गठन हुने व्यवस्था गर्न संविधान संशोधन हुनुपर्ने प्रस्ताव गरे। उनले भने, सत्तारूढ दलले संविधान संशोधनका कुरा झिकेर ठिकै गरेको छ। व्यक्ति, परिवार र स्वार्थका समूहका लागि नभएर जनताका लागि संशोधन अगाडि बढाउन आग्रह गर्दछु। संविधान संशोधन गर्ने नै हो भने सत्तारूढ दल र प्रतिपक्षी दलले समेत सहमति गरी 40,000 जनप्रतिनिधि र 3 तहको संरचना हटाउँ। संवैधानिक अङ्गहरूमा हुने नियुक्तिलाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाऊँ। निर्वाचन निष्पक्ष र पारदर्शी बनाऊँ। निर्वाचन प्रणाली सुधार गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्व समानुपातिक प्रणालीबाट संसद गठन हुने व्यवस्था गरौँ। दलीय राजनीतिभन्दा माथि रहेको संसदको नियन्त्रणमा रहने राजसंस्था कायम गरौँ। दर्शकवृन्द, राजनैतिक भेटघाटका लागि भारत पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले निश्चित रहन आग्रह गरेका छन्। दिल्ली बसाइका क्रममा ज्ञानेन्द्रले भारतीय प्रधानमन्त्रीसहित उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरेका थिए। राजपरिवार निकट स्रोतका अनुसार योगीले हजुर जनता जनार्दन समक्ष जानुहोस्, देश धर्मको रक्षा सिर्फ राजाबाट हुन्छ भन्ने त नेपाली जनताले बुझिसक्यो भनेर राजाको हात समाउँदै भनेका थिए। अरू चिन्ता नगर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायलाई हामी भारत हेर्छौँ, हाम्रो साथ हजुरलाई रहन्छ। मौसुफ निश्चित भएर नारायणहिटी सर्ने तयारी गर्नुहोस्।
योगीको वचनले हौसिएका राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको दिन एक शक्तिशाली वक्तव्य जारी गरेका थिए, जसको निशानामा दलहरू थिए। उक्त वक्तव्यमा 11 वैशाख 2063मा भएको शाही घोषणाका लागि भएको त्रिपक्षीय सम्झौता अनुसार मुलुकको राजनीतिमा आफ्नो पनि भूमिका र स्थान हुनुपर्ने सङ्केत गर्दै सर्वहितकारी प्रजातान्त्रिक धर्म निर्वाह गर्न नेपालका राजनीतिक दलहरूलाई आग्रहपूर्ण आदेश दिएका थिए। दिल्ली बसाइको क्रममा शाहले भारतको शीर्ष राजनीतिक व्यक्तित्वको भेटघाट गरे। भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत भएर काठमाडौँ आएका कर्ण सिंहले अगाडि बढाएको त्रिपक्षीय सम्झौतालाई आफूले इमान्दारीपूर्वक निर्वाह गरेको भए पनि उक्त सम्झौता अन्य पक्ष संसदवादी सात दलका साथै तत्कालीन विद्रोही माओवादी र मध्यस्थताको भूमिका निर्वाह गरेको भारतीय पक्ष इमान्दार नभएको गुनासो व्यक्त गरेको स्रोतले बताएको छ। नेपालको सत्ता राजनीतिसँगै सत्तारूढ नेकपामा ठूलो हलचल भइरहेको र पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ताच्युत भएपछि पहिलो पटक 2 साता लामो नयाँ दिल्लीको राजनीतिक यात्रा सम्पन्न गरेको सन्दर्भमा नेपालमा ठूलै राजनीतिक परिवर्तनको परिवेश बन्दै गएको बताइन्छ। 2 साता लामो बसाइ सकेर पूर्व राजा ज्ञानेन्द्र फागुन 18 गते स्वदेश फर्किएका छन्। भारतको राजधानी नयाँ दिल्ली हुँदै अमृतसर पुगेका पूर्व राजा ज्ञानेन्द्र तथा पत्नी कोमल शाह लगायतको टोलीले 8 फागुनमा विश्व प्रसिद्ध स्वर्ण मन्दिरमा पूजापाठ गरेको थियो र त्यसको अघिल्लो दिन 7 फागुनमा नेपालको प्रजातन्त्र दिवसका दिनै अमृतसरमा रानी कोमल राज्यलक्ष्मी शाहको जन्मोत्सव पनि मनाइएको थियो। दर्शकवृन्द, तपाईलाई यो खबर कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, पार्टी एकीकरणपछि विभिन्न दृष्टिले छायामा पार्दै लगिएका वरिष्ठ नेता माधव कुमार नेपाल नेकपामा पुनः शक्तिशाली बन्ने अवस्था पैदा भएको छ। एमाले र माओवादी बीच एकीकरण भएपछि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीच छलफल तथा सहमतिका आधारमा मात्र प्राय निर्णय हुँदै आएका थिए। कुनै समय माओवादीका निम्ति सबैभन्दा ठूलो चुनौती बनेका नेता केपी शर्मा ओलीले गत आम निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर नेकपालाई बहुमत दिलाएका थिए। पार्टी एकीकरण हुनेमा शङ्का बढिरहेका बेला केपीकै विशेष अग्रसरतामा 1.75 वर्ष अघि पार्टी एकीकरण भएको थियो। यस अवधिमा आफ्ना पुराना सहकर्मी नेता माधव कुमार नेपाललाई भन्दा माओवादी पृष्ठभूमिका प्रचण्डलाई अधिक महत्त्व दिने काम पनि अध्यक्ष ओलीबाट हुँदै आएको थियो। 3 महिना अघि प्रचण्डलाई कार्यकारी अध्यक्षको हैसियत दिएर केपी ओलीले प्रचण्डलाई थप बलियो बनाएका थिए। यसरी केपी ओलीबाट लिन सक्ने जति लिइसकेपछि प्रचण्ड भने केपीलाई नै समाप्त पार्न उद्धत भए। कार्यकारीको हैसियत प्राप्त हुँदा अध्यक्ष केपी ओली र प्रचण्डबीच दुईवटा मूल सम्झौता भएका थिए। दुई अध्यक्षको सहमतिबाट मात्र हरेक निर्णय लिने र केपी नेतृत्वको वर्तमान सरकारलाई 5 वर्ष पुरा निरन्तरता दिने सम्झौता भएको थियो। 5 वर्ष पुरा निरन्तरता दिन सम्झौता भएकामा प्रचण्डले सभामुख चयन लगायतका केही महत्त्वपूर्ण विषयमा अध्यक्ष केपी ओलीसँग सहमति बनाएनन्। बरु पार्टीमा तीव्र चलखेल गर्दै एमालेका अन्य नेतालाई समेत आफ्नो चङ्गुलमा पारेर आफैले चाहेको व्यक्तिलाई सभामुख चयन गरे। यसरी अग्नि सापकोटालाई सभामुख बनाउन सक्नुलाई प्रचण्डले केपी ओलीमाथिको महान विजय ठाने। यो सफलता लगत्तै प्रचण्डले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने खेल सुरु गरेका छन् र प्रचण्डको पछिल्लो खेलबारे स्वयं प्रधानमन्त्री जानकार रहेको बताइन्छ। सहमतिमा मात्र निर्णय लिने, पूर्व सहमति तोडिएको र सरकारको नेतृत्व बदल्ने षड्यन्त्र पनि गरेकोले केपीको दृष्टिमा प्रचण्ड एक विश्वासघाती पात्रका रूपमा देखा परेका छन्। त्यसैले केपी ओली अब प्रचण्डलाई विश्वास नगर्ने मनस्थितिमा रहेको बताइन्छ। त्यसैले कुनै दिन प्रचण्डलाई दिएको कार्यकारी पद फिर्ता हुने प्रक्रिया अगाडि बढ्यो भने पनि आश्चर्य हुने छैन। यो खबर हामीले घटना र विचार साप्ताहिकबाट साभार गरेका हौँ। दर्शकवृन्द, तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार दोस्रो पटक सफलतापूर्वक मृगौला प्रत्यारोपण भएको छ। मृगौला दाता समीक्षा सङ्ग्रौलाको शल्यक्रिया सकिए लगत्तै सफलतापूर्वक प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भएको डाक्टर प्रेमराज ज्ञवालीले जानकारी दिए। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओलीलाई बुधबार बिहान 10:15 बजे शल्यक्रिया कक्षमा लगिएको हो। चिकित्सकले शल्यक्रिया सम्पन्न गर्न 4 देखि 5 घण्टासम्म लाग्ने बताएका छन्। मृगौला प्रत्यारोपण टिममा शिक्षण अस्पतालका अनुभवी चिकित्सकसँगै पहिलो प्रत्यारोपणमा सहभागी 3 जना भारतीय चिकित्सक समेत रहेका छन्।
त्रिवी अस्पताल स्रोतका अनुसार 2064 सालमा भारतमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण भएको थियो। त्रिवी अस्पताल स्रोतका अनुसार 2064 सालमा भारतमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा संलग्न सर्जन डाक्टर अनन्त कुमार सहित दुईजना फिजिसियन समेत सहभागी भएका हुन्। ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा शल्यक्रियामा सहभागी भएका भारतीय चिकित्सक अनन्त कुमार यसअघि नै काठमाडौँ आएका थिए। प्रधानमन्त्री ओलीको एउटा मृगौलाले काम गर्न छाडेपछि 2064 सालमा भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौलाको प्रत्यारोपण भएको थियो। अस्पतालभित्र शल्यक्रिया भइरहँदा बाहिर नेकपाका नेता, कार्यकर्ता, शुभचिन्तक र सर्वसाधारण प्रधानमन्त्रीको सफल शल्यक्रिया र स्वास्थ्य लाभको कामना गरिरहेका छन्। प्रधानमन्त्रीको तस्बिर अङ्कित प्लेकार्ड प्रदर्शन गरिरहेका छन्। त्रिवी शिक्षण अस्पतालको एनेक्स मेडिकल वार्डमा प्रधानमन्त्री ओलीलाई राखिएको छ। अस्पताल र आसपासका।